प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। निर्वाचनका लागि ताप्लेजुङमा आकांक्षी सबै उम्मेद्वार सिफारिस, बर्दिया कांग्रेसमा विवाद। चुनाव नजिकिदै गर्दा लुम्बिनी प्रदेशमा शिलान्यास र उद्घाटनको होड, मतदाता रिझाउने दाउ। प्रदेश एकले 5 वर्षमा बनायो 62 कानुन, आफ्नै नाम राख्न र राजनीतिक स्थायित्वमा असफल। र मधेश प्रदेशका 8वटै प्रादेशिक अस्पताललाई उपकरण किनियो, दक्ष जनशक्तिको भने अभाव। नमस्कार, म श्रद्धा आर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक चीनको खासामा रोकिएका कन्टेनर भित्रन सुरु गरेको सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। कर्मचारी अभावमा एक वर्षअघि मधेश प्रदेश सरकारले गठन गरेको जनलोकपाल आयोगको काम प्रभावकारी हुन सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धानका लागि मधेश प्रदेशले जनलोकपाल आयोग गठन गरेको हो। आयोगका लागि 33 जना कर्मचारी आवश्यक पर्नेमा एकजना प्रमुखको मात्र दरबन्दी रहेको छ। जनलोकपालमा मधेसका विभिन्न जिल्लाबाट आर्थिक अनियमितता भएको भन्दै 24वटा उजुरी परेका छन्। आयोगमा उजुरी परे पनि कारबाही प्रक्रिया अगाडि नबढाइएको सेवाग्राहीले गुनासो गरेका छन्। वीरगञ्ज महानगरपालिकाले मेयर घर दैलो स्वास्थ्य कार्यक्रम सुरु गरेको छ। आइतबारदेखि बिहिबारसम्म ओडामै स्वास्थ्य सेवा उपलब्ध गराउने महानगरले जनाएको छ। कार्यक्रमबाट विपन्न बालबालिका, वृद्ध वृद्धा र महिलाले सहज रूपमा घर दैलोमा सेवा पाउने महानगरको भनाइ छ। घर दैलो स्वास्थ्य कार्यक्रममा थाइराइड बाहेकका सबै किसिमका जाँच हुने पनि बताइएको छ। लुम्बिनीमा 5 दिने शुद्ध शाकाहारी खाना महोत्सवको आयोजना गरिएको छ। शनिबारदेखि सुरु भएको महोत्सव लुम्बिनी स्थित रोयल थाई विहारमा बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुँदै आएको छ। महोत्सवमा भिक्षु, भिक्षुणी, लामा गुरु, लुम्बिनी घुम्न आउने स्वदेशी विदेशी पर्यटक, स्थानीय बासिन्दालाई खुवाउने गरिएको छ। रोयल थाई विहार लुम्बिनी र विश्व प्रकाश प्रतिष्ठानले यो अभियान चलाएको हो। महोत्सव बुधबारसम्म सञ्चालन हुनेछ। स्याङ्जाको पुतली बजार नगरपालिकामा निर्माणाधीन माले बगर कबड हल निर्माणको काम अलपत्र परेको छ। 2 वर्षभित्र सकिने गरी नयाँ बाटो जीएस इन्जिनियरिङ बिल्डर्सले 2077 असारबाट कबड हल निर्माण सुरु गरेको थियो, तर अहिलेसम्म जम्मा 60% मात्र काम सकिएको छ। समयमै कबड हल निर्माणको काम नसकेपछि नगरपालिकाले 1 वर्षको म्याद थप गरेको छ। नगरपालिकाले कबड हलका लागि 3 करोड 30 लाख रकम विनियोजन पनि गरेको छ। पर्वतमा माध्यमिक तहका विद्यार्थीहरूलाई लागु औषध विरुद्धको सचेतना कार्यक्रम गरिएको छ। सदरमुकाम कुस्मामा सामुदायिक तथा निजी विद्यालयका 1500 विद्यार्थीलाई जिल्ला प्रहरी कार्यालय पर्वतको सहकार्यमा पर्वत जेसिसले कार्यक्रम गरेको हो। पछिल्लो समय लागु औषध प्रयोगकर्ता र ओसार पसार गर्नेको संख्या बढ्न थालेपछि विद्यार्थीहरूलाई सचेतना जगाउन कार्यक्रम गरिएको हो। प्रदेश विशेषमा हामीसँग बाँकी नै छन्। चीनको खासामा रोकिएका कन्टेनर भित्रन सुरु, नाका पुरै सञ्चालनमा ल्याउन व्यवसायीको माग। र प्रदेश एकले 5 वर्षमा बनायो 62 कानुन, आफ्नै नाम राख्न र राजनैतिक स्थायित्वमा असफल।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि ताप्लेजुङका राजनैतिक दलहरूले आआफ्ना पार्टीबाट उम्मेद्वार सिफारिस गरेका छन्। ओडा सदस्यसम्म जित्ने हैसियत नभएकाको नाम सिफारिस गरेको भन्दै सम्बन्धित पार्टीका कार्यकर्ता तहमा भने आलोचना सुरु भएको छ।
प्रतिनिधि सभामा एक र प्रदेश सभाका लागि 2 निर्वाचन क्षेत्र रहेको ताप्लेजुङबाट एमाले समानुपातिक समेत गरी 45 जनाको नाम सिफारिस गर्यो। कांग्रेसले 29 जनाको नाम पठायो भने माओवादी केन्द्रले 19, जसपाले 21, नेकपा यसले 16, राप्रपा र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 11 11 र समाजवादी पार्टीले 2 जनाको नाम सिफारिस गरे। प्रतिनिधि र प्रदेशसभामा गरी यहाँबाट निर्वाचित हुने प्रत्यक्षतर्फका 3 जना हुन् भने समानुपातिकमा एउटा पार्टीबाट 2 जनाले अवसर पाए थप 14 जना समेटिन्छन्, तर सिफारिस सङ्ख्या भने एउटा प्रदेश सभा पुग्ने गरी 154 जना छन्।
माथि पठाइदिएपछि आफ्नो नाम परेन भनेदेखि पक्कै पनि साथीले चित्त बुझाउनुहुन्छ भन्ने ढङ्गले नै हामीले आकांक्षी जति सबैको पठाइदिएको।
विभिन्न क्लस्टरहरू समावेश गर्नुपर्ने भएको कारणले गर्दा हामीले त्यो क्लस्टर वाइज हामीले समानुपातिकमा पनि सिफारिस गरेका छौँ।
ताप्लेजुङ मात्र नभई हरेक जसो जिल्लाबाट यसरी नै उम्मेद्वार सिफारिस गरिएको छ। यसले जिल्ला नेतृत्व आफ्ना कार्यकर्तामा भन्दा पनि केन्द्रका नेताकै मुख ताक्न बाध्य छ।
केन्द्रले टुङ्ग्याइदियोस् भन्ने जुन खालको जिल्ला नेतृत्वमा सबै पार्टीहरूमा मानसिकता देखिएको छ, त्यसले गर्दा आफूभन्दा पनि बढी केन्द्रमै निर्भर रहेको प्रष्ट देखिन्छ।
जिल्लाले पठाइदिएको भिड छिचोलेर योग्य उम्मेद्वार छनौट गर्न केन्द्रले कस्तो रणनीति बनाउँछ त्यो भने प्रतीक्षाको विषय बनेको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
आगामी चुनावमा उम्मेदवारी सिफारिसका विषयलाई लिएर नेपाली कांग्रेस बर्दियामा किचालो सुरु भएको छ। पार्टीभित्रको गुट उपगुटको असर उम्मेदवारी सिफारिससँगै छताछुल्ल भएको छ। सिफारिसमा नपरेकाहरूले पनि असन्तुष्टि सार्वजनिक गर्न थालेका छन्।
बर्दियामा प्रतिनिधि सभाका 2 र प्रदेश सभाका 4 क्षेत्र छन्। 1 नम्बर क्षेत्रीय समितिले सांसद सञ्जय कुमार गौतमसहित 8 जनाको नाम प्रतिनिधि सभाका लागि सिफारिस गरेको थियो। तर त्यसमा क्षेत्र नम्बर 1 सङ्घीय कार्य समितिले एकतर्फी रूपमा किशोर सिंह राठौर र अमर सिंह पुनको नाम समावेश गरी सिफारिस गरेपछि किचोलो सुरु भएको छ।
छलफल गर्दा गर्दै केही कुरामा सम्झौता भएन। सम्झौता नभएको खण्डमा म त्यो मिटिङलाई स्थगित गरिदिएँ। स्थगित गरिसकेपछि फेरि हाम्रा साथीहरूले बहुमतको आधारमा निर्णय गरिदिएछन्। सभापतिले बाइपास गरेर किन यस्तो निर्णय गरेछन्, यो निर्णय गलत हो।
2074 सालको प्रतिनिधि सभा निर्वाचनमा सञ्जय कुमार गौतमले तात्कालीन एमाले नेता वामदेव गौतमलाई पराजित गरेका थिए। उनी यस क्षेत्रको बलियो उम्मेद्वार मानिन्छ। तर अरू व्यक्तिको समेत नाम सिफारिस भएपछि गौतम निकटका कार्यकर्ता झस्किएका छन्। एकलोटी गरिएको सिफारिस मान्य नहुने गौतम निकट कार्यकर्ता बताउँछन्।
मुक्तिनाथ यादवकोले हस्ताक्षर गरेर पठाएको सिफारिस छ, त्यो उहाँको व्यक्तिगत सिफारिस हो। पार्टीको आधिकारिक लाइन भनेको क्षेत्रीय कार्य समितिको, प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिको बैठक बसेर गरिएको जुन निर्णयहरू छन् त्यो नै आधिकारिक हो र नेपाली कांग्रेसले त्यसैलाई मान्यता दिन्छ भन्ने कुरामा म ढुक्क छु।
पार्टीभित्रको गुट उपगुटले निर्वाचनमा नकारात्मक असर पर्ने हो कि भन्ने चिन्ता काङ्ग्रेसीहरूमा देखिएको छ। यसको फाइदा अरू दलले उठाउन सक्ने आकलन समेत कतिपयले गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, गुलरिया, बर्दिया।
चुनाव नजिकिदै गर्दा संघीय र लुम्बिनी प्रदेश सरकारका मन्त्रीहरूमा मतदाता प्रभावित तुल्याउने गरी भौतिक पूर्वाधारको शिलान्यास र उद्घाटन गर्ने निहुमा जिल्ला दौडामा निस्कने होडबाजी नै चलेको छ। बजेटको सुनिश्चितता बिना नै शिलान्यास र उद्घाटन गरेको भन्दै जनप्रतिनिधिले विरोध गरेका छन्।
संघीय सरकारका सहरी विकास मन्त्री मेटमणि चौधरी 23 गते बाँकेको जानकी गाउँपालिका पुगेर सिकल सेल रोग अनुसन्धान तथा उपचार केन्द्रको शिलान्यास गरे। त्यसका लागि बजेटको कुनै सुनिश्चितता छैन। संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले भदौ 20 गते टेपरी र चौफेरी, नौरी गौडी र कैराती पुर्वा, राजाराम पुर्वा र हल्कारा पुर्वा साथै अमरावादेखि लडियाहा घाट जोड्ने 4वटा पक्की पुलको एकै दिन शिलान्यास गरे। शिलान्यास गरिएका पुल कहिले निर्माण हुन्छन् त्यसको कुनै टुङ्गो छैन।
दुई दुई प्लेट रहे हैं मंत्री, कभो हियाँ एरिया में देखे नहीं है कि जनता मरत है कि बूढ़त है कि कुछ समस्या है कि नहीं है। अब जब चुनाव न रहा है तब आए हियाँ शिलान्यास करत हैं, हुआं सड़क शिलान्यास करत हैं।
जनता को बेवकूफ़ बनाकर और वोट जो है लेने के चक्कर से आए हैं, लेकिन जनता यहाँ की बेवकूफ़ नहीं है। जनता होशियार हो चुकी है कि जब तुम पद में थे नहीं किया तो आज क्या करोगे।
बाँकेको राप्ती नदी तटीय क्षेत्रका मतदातालाई प्रभावित तुल्याउन धमाधम पुलको शिलान्यास गर्दै हिँडेको भन्दै स्थानीय र जनप्रतिनिधिले विरोध गरेका छन्।
उहाँहरूको चाहना के छ भने पैसा लिएर भोट किन्न चाहिँ जनतालाई गुमराह पार्न सकिन्छ। पैसा देऊ भोट ल्याऊ भन्ने।
मन्त्री पनि भइसकेको मान्छे होइन, हाम्रो यहाँ हुँदाखेरि उहाँले गर्नुपर्ने डुवालाई हेर्नुपर्ने पहिल्यैदेखि हो।
मन्त्री राईले भदौ 4 गते सानातिना नालासँगै राप्ती नदीमा समेत 700 मिटर लामो नयाँ पुलको शिलन्यास गरे। त्यसै दिन उनले नेपालगञ्जमा 5वटा आकाशे पुलको समेत शिलन्यास गरे।
ठेक्का आह्वान भएर अब यही असोज 2 गते बिड ओपनिङ खोल्ने कार्यक्रम छ।
भदौ 12 गते भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले पनि बाँकेको कोहलपुरमा भौतिक पूर्वाधार, कर्मचारी र बजेट बिना नै उद्घाटन गरेको यो मालपोत र नापी कार्यालय अझै सञ्चालन भएको छैन। चुनावका मुखमा मन्त्रीहरूले धमाधम गरिरहेको यो शिलान्यास कार्यले उनीहरूको नियतमाथि प्रश्न उठाएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। मुलुक संघीयतामा गइसकेपछि गठन भएका प्रदेश सभाले पहिलो कार्यकाल लगभग पूरा गरेका छन्। प्रदेश एक सभाले पहिलो कार्यकालमा 62वटा कानुन बनाए पनि प्रदेशको नाम भने राख्न सकेन। त्यति मात्र होइन, एकल पार्टीको बहुमत भएको प्रदेश सभाले राजनैतिक स्थायित्व समेत दिन सकेन। 93 सदस्यीय प्रदेश सभाका सदस्यमध्ये 50 जना भन्दा बढीले अतिरिक्त सेवा सुविधा भने लिन भ्याए।
प्रदेश 1 को प्रदेश सभाले 5 वर्षभित्र 3 जनालाई मुख्यमन्त्री, 24 जनालाई मन्त्री र 7 जनालाई राज्यमन्त्री बनाएको छ। 93 सदस्यीय प्रदेश सभाका सभामुख, उपसभामुख, समितिका सभापति, सत्तापक्ष तथा प्रतिपक्ष दलका नेता, उपनेता, प्रमुख सचेतक र सहसचेतक तथा मन्त्री परिषद गरी 50 जना भन्दा बढीले अतिरिक्त सेवा सुविधा पाए। 5 वर्ष अवधिमा 1 अर्ब भन्दा बढी रकम खर्च गरेको प्रदेश सभाले 62वटा कानुन र एउटा प्रदेशसभा सञ्चालन नियमावली बनाएको छ।
64वटा मूल यहाँको चाहिँ संविधानभन्दा तलका प्रदेशसभाले बनाउनु पर्ने कानुनहरू यसले बनाएको छ।
मिनी संसद भनेर चिनिने संसदीय समितिले सरकारको निगरानी गर्नुपर्ने भए पनि त्यसतर्फ क्रियाशील हुन सकेनन्। अरू 6वटा प्रदेशले आफ्नो नामाकरण गरिसक्दा पनि प्रदेश 1 को प्रदेश सभाले सकेन। प्रदेश सभाले राजधानी विराटनगरलाई बनाउने निर्णय गरेपछि नाम राख्न नसक्दा प्रदेशवासी असन्तुष्ट छन्।
प्राकृतिक सौन्दर्यले भरिपूर्ण हाम्रो एक नम्बर प्रदेश छँदा पनि यहाँका सभासदहरू चाहिँ राम्रा व्यक्ति नभएर यिनीहरू चाहिँ पार्टीका झोले नेताहरू भएको कारणले गर्दाखेरि नामाकरण राख्न नसकेका हो भन्ने मलाई लागिरहेको छ।
प्रदेश सरकारले नाम राख्न नसक्नु भनेको चाहिँ कता कता फेलियर नै पो भएको हो कि भन्ने पब्लिकको बुझाइ चाहिँ त्यस्तो छ।
प्रदेश 1मा 3.5 वर्षसम्म नेकपाको 2/3 बहुमतको सरकार थियो। नेकपा विभाजित भएपछि एमालेको बहुमत हुँदा पनि प्रदेशको नाम राख्न प्रदेश सभाले सकेन। एउटा पार्टीको बहुमत हुँदा पनि प्रदेश 1 को 5 वर्ष कार्यकाल स्थिर भने हुन सकेन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र अर्जुन सुवेदी, विराटनगर, मोरङ।
मधेश प्रदेश सरकारले 8वटै जिल्लाका प्रादेशिक अस्पतालमा आवश्यक उपकरण आपूर्ति गरेको छ। यसले मधेश प्रदेशमा स्वास्थ्य क्षेत्रमा सुधारका लक्षण देखिएको छ। तर आवश्यक विशेषज्ञ चिकित्सकसहित दक्ष जनशक्ति व्यवस्थापन गर्न नसक्दा स्वास्थ्य सेवा अपेक्षाकृत रूपमा प्रभावकारी हुन भने सकेको छैन।
मधेश प्रदेश सरकारले जनकपुर धाममा व्यवस्थित प्रदेश जनस्वास्थ्य प्रयोगशाला स्थापना गरेको छ। केन्द्रीय जनस्वास्थ्य प्रयोगशाला जस्तै आवश्यक उपकरणसहित जनकपुर धाममा पनि बिरामीलाई छिटो छरितो सेवा दिन थालेको छ। सरकारी दरमा सबै खालका स्वास्थ्य परीक्षण हुन थालेपछि दैनिक 100 जनाभन्दा बढी बिरामी यस प्रयोगशालामा आउने गरेका हुन्।
जेनरल टेस्टहरू त हामीले सुरु गर्यौँ, सँगसँगै हामीले त्यसको भाइरल लोड पनि सुरु गर्यौँ, जसले गर्दा अहिले ती सङ्क्रमित व्यक्तिहरूलाई अब काठमाडौँ जाने बाध्यताबाट चाहिँ हामीले मुक्त गराएका छौँ।
ज्येष्ठ नागरिक र दीर्घरोगीहरूलाई विशेष प्राथमिकतासहित सेवा सुरु गरेको सामाजिक विकास मन्त्रालयले मधेसका सबै 100 स्थानीय तहमा जनस्वास्थ्य प्रयोगशाला विस्तारका लागि करारमा कर्मचारी भर्ना थालेको छ। केही दिनभित्र ब्लड ब्याङ्कको सुरुवात गर्न तर्खरमा रहेका सामाजिक विकास मन्त्रालयले खोप भण्डारण कक्ष निर्माण गरेको छ। भण्डारणको अभावमा खोप सेवा नै प्रभावित हुन थालेपछि अहिले जनकपुर धाममै विभिन्न किसिमका सुरक्षित खोप राख्नका लागि छुट्टा छुट्टै 3वटा भण्डारण कक्ष सञ्चालनमा ल्याएको हो।
भण्डारणको अवस्था हामीलाई पुग्ने छ। 3वटा वाक इन कुलर र एउटा रेफर कन्टेनर छ।
जसले गर्दाखेरि हामीलाई प्रशस्तै पुग्ने ठाउँ छ।
बाक्लो जनघनत्व र घना बस्ती रहेको मधेस प्रदेशका 7वटा जिल्लामा रहेका जिल्ला अस्पताललाई प्रादेशिक अस्पताल नामाकरण गरिएको छ। तर दरबन्दी अनुसारको चिकित्सक नहुँदा उपचार सेवा भने प्रभावकारी हुन सकेको छैन।
उपचारको क्रममा 24 घन्टा माग गर्दाखेरि औषधि पसल हुँदैन, यहाँ चाहिँ फार्मेसी हुँदैन, ल्याब हुँदैन, होइन, एक्सरे हुँदैन, धेरै मार्कामा परिरहन्छ।
सदरमुकाममा रहेको अस्पतालमा गम्भीर प्रकृतिका बिरामीहरूको उपचारका लागि भेन्टिलेटर लगायतका आवश्यक उपकरणहरूको आपूर्ति गरिएको छ। तर आवश्यक जनशक्ति नहुँदा कतिपय उपकरण अहिलेसम्म प्रयोगमै आएको छैन।
विशेषज्ञ जनशक्ति हामीसँग छैन, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो सञ्चालन गर्न सकेका छैनौँ।
स्वास्थ्य सेवाको अवस्था निकै कमजोर देखिएको मधेस प्रदेशमा सरकारी स्तरमा आवश्यक उपचार सेवा दिन सके सर्वसाधारणले आर्थिक भारमा कटौती त हुन्छ नै, प्रदेश सरकारप्रतिको विश्वसनीयता पनि बढ्ने थियो। व्यवस्थित अस्पताल र विश्वसनीय उपचार सेवाको अभावमा मधेस प्रदेशका 70% भन्दा बढी बिरामी काठमाडौँ, विराटनगर, भरतपुर लगायत भारतका विभिन्न सहरमा गएर उपचार गराउन बाध्य छन्। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डे र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
चीनको खासामा अड्किएका केही कन्टेनर सामान तातोपानी नाकाबाट नेपाल भित्रन थालेको छ। कोरोना महामारीका कारण 27 दिनदेखि रोकिएको सामान दशैं तिहार लगायतका चाडपर्व नजिकिएसँगै नेपाल लैजान चीनले छुट दिएको हो। तिब्बत, सिगात्से, केरुङ, खासा, न्यालम लगायतका क्षेत्रमा 200 भन्दा बढी कन्टेनर सामान रोकिएका थिए। आइतबार त्यसमध्ये 5 कन्टेनर सामान चीनले मितेरी पुलमा ल्याएर छोडिएको भन्सार प्रमुख नारद गौतमले बताए। व्यवसायीले भने नाका पूर्ण रूपमा सञ्चालनमा ल्याउन माग गरेका छन्। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।